थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म नारायणी थापा। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। कार्यक्रममा आज हामी पशुका लागि प्रयोग गरिने कोशे घास अन्तर्गत पर्ने स्टाइलो घाँसको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ एक रिपोर्ट।
स्टाइलो घाँस तराई तथा मध्य पहाडी क्षेत्रका रुखो पाखो, खोलाको बगर तथा वृक्षारोपण क्षेत्रमा पनि लगाउन सकिन्छ। यो बहुवर्षीय कोसे घाँस बाली हो। स्टाइलो हल्का छायामा पनि हुन सक्ने भएकोले यसका खेती वृक्षारोपण गरिएको ठाउँमा सफलतापूर्वक गर्न सकिन्छ। कोसे घाँस बाली भएकोले यसले माटोमा वायुमण्डलीय नाइट्रोजन मिलाएर माटो मलिलो बनाउँदछ। यसको जरा माटोमा गहिरो जाने र जमिनमाथि झाँगिएर भुइँ पनि राम्ररी ढाक्ने भएकोले यसको प्रयोग पहिरो गएको स्थानमा भूक्षय रोक्ने गरेको पनि पाइन्छ। पौष्टिकताको दृष्टिकोणले साधारणतया सुक्खा पदार्थको आधारमा स्टाइलोमा 14 देखि 21% क्रुड प्रोटिन पाइन्छ। स्टाइलो खेती 1400 देखि 1500 मिटर उचाइसम्म गर्न सकिन्छ। धेरै ठन्डी हुने क्षेत्रमा स्टाइलोमा बिउ लाग्दैन भने स्टाइलोका प्रजाति अनुसार कुनै एक वर्षीय तथा कुनै बहुवर्षीय रहेका हुन्छन्। कुनै कुनै स्टाइलो प्रोथाको रूपमा तथा कुनै बुड्यानको स्वरूपमा हुन्छन्। कसै कसैको डाँठमा झुस हुन्छ भने कसैको डाँठ चिल्लो हुन्छ। यसको बिउ सानो हुन्छ र एक किलोमा करिब 3 लाखदेखि 5 लाखसम्म बिउका दानाहरू हुने गर्दछन्। स्टाइलोलाई उष्ण तथा समुष्ण जलवायु चाहिन्छ। यसलाई तराईदेखि मध्य पहाडको 1500 मिटरसम्ममा लगाउन सकिन्छ। स्टाइलोले प्राय तुसारो खप्न सक्दैन, तर केही हदसम्म सुक्खा भने सहन सक्छ। यसलाई पानी जम्ने स्थानमा खेती गर्न सकिँदैन। वर्षमा 500 देखि 600 मिलिलिटर, 1800 देखि 200 मिलिलिटरसम्म वर्षा हुने क्षेत्रमा यसलाई लगाउन सकिन्छ। पाल्पा स्टाइलो विभिन्न किसिमका माटोमा लगाउन सकिन्छ। प्राय यसको लागि पानी नजम्ने दोमट भिरालो माटोमा उपयुक्त हुन्छ। तर बिउका लागि हो भने यसको खेती 1300 मिटर माथिको उचाइमा गर्न सकिँदैन। स्टाइलोलाई पानी नजम्ने भिरालो माटो उपयुक्त हुन्छ। यो घाँस केही हल्का दोमट माटोमा राम्रो फस्टाउँदछ। बिउ छर्नका लागि माटोलाई 2 देखि 3 पटक जोतेर छर्न सकिन्छ। यसलाई नयाँ खनेको बाटोको छेउछाउ, खोलाको बगर, पहिरो गएको ठाउँमा पनि खनजोत नगरिकनै छर्न सकिन्छ। यसलाई खनजोत गर्न नसकिने ठाउँमा साधारण कुटोले खोस्रेर पनि बिउ छर्न सकिन्छ। यसरी बिउ छर्दा लाइन लाइनमा 1-1 मिटरको फरकमा डोब बनाएर पनि बिउ छर्न सकिन्छ। साधारणतया हाम्रो परिवेशमा घाँसे बालीमा मलखादको प्रयोग गरिँदैन। तापनि उन्नत तरिकाले यसका खेती गर्नु परेमा सुरुको वर्षमा 25 केजी नाइट्रोजन मल र त्यसपछि वर्षैपछि 60 केजी फस्फोरस र 30 केजी पोटास मल प्रति हेक्टरको दरले छर्न सकेमा राम्रो उब्जनी लिन सकिन्छ। साधारणतया स्टाइलोलाई मनसुन सुरु भएपछि जेठ असारमा छर्नु उपयुक्त हुन्छ। सिंचाईको सुविधा भएको खण्डमा यसलाई फागुन, चैत वा असोज कार्तिक महिनातिर पनि छर्न सकिन्छ। राम्रो गुणस्तरको बिउ छ भने प्रति हेक्टर 3 देखि 5 केजी भए पनि पुग्छ।
यदि बिउको अंकुरण शक्ति कम छ, बिउ उपचार गरिएको छैन वा जग्गा रुखो तथा साधारण खनजोतले मात्र गरिएको छ भने बिउको मात्रा केही बढाउनु पर्दछ। राम्ररी खनजोत गरेको जग्गामा बिउ छर्दा बिउ राम्ररी अंकुरण भई बढी बिरुवा उब्जनी गर्न सकिन्छ। तर बाँझो तथा वृक्षारोपण गरेको क्षेत्रमा खनजोत गर्नु सम्भव हुन्न। यस्तो अवस्थामा पाल्पा स्टाइलोलाई 50 देखि 55 सेमीको फरकमा लाइन बनाई माटो खनजोत गरी डल्ला फुटाएर बिउ छरिदिनु पर्दछ। यसको बिउ सानो तथा मसिनो हुने भएकोले यसलाई माटोमा 2 सेन्टिमिटर भन्दा गहिरो पुरिदिने गर्नुपर्दछ। बिउलाई बालुवा वा खरानीसँग मिसाएर पनि छर्न सकिन्छ। स्टाइलोलाई आकाशेभरमा खेती गरिने चलन छ, तर सिंचाईको सुविधा भए माटोको अवस्था हेरी 10 देखि 15 दिनको अन्तरालमा सिंचाई दिएमा बढी उब्जनी लिन सकिन्छ।
आज हामीले कार्यक्रममा पशुका लागि प्रयोग गरिने कोशे घास अन्तर्गत पर्ने स्टाइलो घाँसको बारेमा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 01 55 30 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।